कोहलपुरबाट अब यात्रा सुरु भयो। गर्मी छ, 12 बज्यो खासमा। यो गर्मीमा यात्रा गर्दैछु। कस्तो लाग्छ तपाईहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला। यात्रा चाहिँ एकदमै रमाइलो होला जस्तो लागिरहेछ। गर्मी छ, अब गर्मी त हुने नै भयो, तैपनि केही छैन। म तेल हाल्न जाँदैछु। तेल हालेर अब मेरो यात्रा अगाडि बढ्दैछ। यतैबाट जाउँ त। र फाइनल्ली गाइज अब चाहिँ तेल हालियो 3500को, 3501 रुपियाँको तेल हालियो, 18 लिटर। यो चाहिँ कोहलपुरको चौराहा, पूर्व पश्चिम राजमार्ग उत्तर दक्षिण छुट्टिने ठाउँ भनौँ न। अब यहीँबाट चाहिँ हामी आफ्नो ठाउँ जान्छौँ। अब यहाँबाट चाहिँ कर्णाली राजमार्ग सुरु हुन्छ। ओके, फाइनल्ली मेरो यात्रा अब सुरु भइसकेको छ। मौसम चाहिँ मस्तको छ, खासै घाम पनि लागेको छैन, अब पानी पनि परेको छैन अहिले त। अब यतिको मौसम हो भने चाहिँ सजिलै चाहिँ जान सकिन्थ्यो। अब तैपनि हेरौँ माथिसम्म जाउन्जेलसम्म कस्तो हुन्छ मौसम चाहिँ। किन होला यसरी पेलेको? यसरी त नपेल्न हो गाँठे, यसरी पेल्न थाल्यो भने त डुबाउँछ त। ग्यासको अभाव भन्ने छ, अब कर्णालीतिर जाँदैछ होला सायद ग्यास चाहिँ। यसरी अहिले सबैतिर चाहिँ ग्यासको अभाव देखिरहेको छ। अब यसको समाधान पनि छिट्टै होला I think. गाउँ गाउँमा अहिले ग्यास पुगेपछि अब समस्या छ, मान्छेले दाउरा बाल्न कम गरिसके। यसरी त नाम न हो साथी। हामी भने अहिले चिसापानी आइपुगिसकेका छौँ। चिसापानी अब यो तराईको अन्तिम बस्ती भनौँ अझ। अब चाहिँ पहाड सुरु हुन्छ। सूर्य पहाड सुरु भएसँगै पहाडी एरिया चाहिँ जे सुरु भयो। खासमा पानी आउँछ कि भन्ने जस्तो पो गर्यो त, के हो? अरू जेसुकै होस् पानी नआओस् भन्ने चाहिँ हाम्रो कामना हो। अब हेरौँ पानीले के कतिको साथ दिन्छ। सूर्य क्षेत्र प्रवेश गर्दैछौँ हामी। अब पुगियो चिसापानी। तपाईँले देखिसक्नु भएको छ माथि पहाड होइन, देउराली 13 किलोमिटर। यहाँ चाहिँ चेकिङ हुन्छ। यहाँ चाहिँ अहिले क्यामेरा जडान गरिएको छ इन्ट्रीको लागि। अब हामी निकुञ्ज प्रवेश गर्छौँ। अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्दैछौँ। बर्दिया र बाँके राष्ट्रिय निकुञ्जको यो सिमाना हुँदै अगाडि बढेको छ बाटो, त्यही बाटैबाट हामी अगाडि बढ्दैछौँ। आकाश त कालो बादल गरिसक्यो त। अब चाहिँ जङ्गलमा पानी आयो भने ओत्तिने ठाउँ चाहिँ छैन है, जसरी पनि भिज्नै पर्ने अवस्था छ। त्यसैले छिटोभन्दा छिटो चाहिँ हामी अगाडि बढौँ। ल ल ल ल, अब कतिखेर यसरी घाम लाग्छ, कतिखेर पानी आउला जस्तो गर्छ। कम्तीमा ओत लाग्ने ठाउँसम्म चाहिँ पानी नपरोस् भन्ने हाम्रो अपेक्षा हो। अब अपेक्षा अनुसार त अब त्यसरी होला जस्तो त लाग्दैन, तैपनि केही छैन।
भिज्नु परे भिजौँला, केही छैन, जहाँ पुगौँला हुँ आगो फुकौँला, चिन्तै नगर भन्ने जस्तो चाहिँ हुन सक्छ। यता फेरि पानी परेछ हेर्नु त, केही समय अगाडि तल, अब तलतिर पानी परेको छैन है। जहिले नि यो मोडमा आयो भने जहिले नि यस्तै हुन्छ, सधैँ होइन, कहिल्यै पनि होइन के। यो मोडमा जहिले आइन्छ त्यहिले पानी परेको हुन्छ। केही छैन, अब थोरै भिजौँ न। म चाहिँ जहिले पनि यो मोडमा आउँदा यसै गरी पानी परेको हुन्छ। ठिक छ त। कस्तो पानी हो त यार, यसरी त पानी नपर्न हो। कस्तो पानी हो त यार। यो चाहिँ बर्दिया जिल्लाको अन्तिम सिमानाका रूपमा पनि रहेको छ र बर्दिया राष्ट्रिय निकुञ्ज सकिएसँगै यहाँ चाहिँ खाजा खाना हुने ठाउँ चाहिँ हो। र अहिले हामी चाहिँ यता अब यहाँ चाहिँ आइपुगेका छौँ। यहाँ चेकिङ भइरहेछ। चेपाङ बस्तीमा चाहिँ यहाँ आइपुग्यो। यो चाहिँ बबई बजार हो। यहाँबाट चाहिँ तपाईँहरू खानपिन गरेर फ्रेस भएर तलमाथि जान सक्नुहुनेछ। तराई झर्नेहरू पनि यहाँ आएर फ्रेस भएर चाहिँ तराई झर्न सक्नुहुन्छ भने पहाड उक्लिनेहरू पनि यहाँ आएर खाजापानी खाएर उक्लिन सक्नुहुनेछ। पछिल्लो समय अब बबई चाहिँ अझ ठुलो हुँदैछ, किनकि यहीँ नजिकै भेरी बबई डाइभर्सनको आयोजना चाहिँ काम भइरहेछ आयोजनाको। हामी चाहिँ अब बबई नदीमा आइपुग्यौँ। यो बबई नदी दाङबाट आएको हो भने यहीँबाट 500 मिटर पूर्वतिर चाहिँ भेरी बबई डाइभर्सनको कामहरू भइरहेछ। र हामी चाहिँ लुम्बिनी प्रदेशलाई चाहिँ बिदाई गरेर अब हामी कर्णाली प्रदेशमा चाहिँ प्रवेश गर्दैछौँ र गरी पनि सक्यौँ। यो चाहिँ कर्णाली प्रदेशमा तपाईँहरूलाई स्वागत पनि गर्दछौँ। अघिसम्म चाहिँ हामी लुम्बिनी प्रदेशमै थियौँ र कर्णाली प्रदेशको सुर्खेत जिल्ला र भेरीगङ्गा नगरपालिका, अझ स्थानीय तह भेरीगङ्गा नगरपालिकाले हामीलाई स्वागत गरिरहेको छ। अघि पानीले भिजायो र अब अहिले चाहिँ फेरि घाम लागेको छ। यस्तै हुँदैछ, पानी घाम पानी घाम हुँदै चाहिँ यात्रा अगाडि बढ्दैछ। अब हेरौँ के कस्तो तरिकाले चाहिँ पुगिन्छ। पहिलो एक झरी चाहिँ रुझिसकियो र अब अझै कति रुझिने हो, कति यस्तो घाम चाहिँ सहने हो भन्ने कुरा चाहिँ अझै फिक्स छैन। हामी अगाडि बढिरहेका छौँ। यो पनि बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्राधिकारभित्र पर्छ, सुर्खेत भए पनि कर्णाली प्रदेशको यो भूभाग चाहिँ, केही भूभाग चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्राधिकारभित्र पर्छ। र अहिले चाहिँ एकदमै वातावरण रमाइलो छ, हरियाली त्यस्तै छ हैन, अब घाम पानी यस्तै छ, यात्रा चाहिँ रमाइलो छ। तपाईँहरू पनि यात्रामा चाहिँ निस्किनुहोस् भन्छु म, किनकि यात्रामा निस्कियो भने मात्रै बाहिरको वातावरण हामीले बुझ्न पाउँछौँ।
कति कोठामा बसिरहनुहुन्छ, कति अफिसमै बसिरहनुहुन्छ, सधैँ कोठा अफिस यो चाहिँ भएन नि है। यहाँ चाहिँ कर्णालीका ठाउँहरू झल्किने तस्बिरहरू कोरिएको छ, पेन्टहरू गरिएको छ। यो मोड क्रस गरियो। हामी चाहिँ अझै 9 किलोमिटर छ हर्रे पुग्नलाई। हामी चाहिँ उकालो चढिरहेका छौँ हैन। अझै कालो बादल गरेको छ उतातिर, पानी झर्ला जस्तो छ त्यहीँ पर। यहीँनिर फेरि यति घाम छ, के होला यस्तो वेदर चाहिँ अचम्म लागिरहेछ। किन यस्तो गर्छ भन्ने कुरा चाहिँ मलाई अचम्म लागिरहेछ। पुरै उताको डाँडो हर्रे डाँडो चाहिँ बादलले ढाकिसक्यो होइन। अब यहाँनिर चाहिँ यस्तो चर्को घाम छ, पानी नपरोस् भन्ने हो, तर पानीले आज मलाई चाहिँ छोड्दैन जस्तो लागिसक्यो। अब यस्तै छ, अब केही छैन, छोडे पनि नछोडे पनि हिँड्नु त पर्यो, यात्रा गर्नै पर्यो। जति उकालो चढिँदैछ उति चाहिँ शीतल महसुस हुँदैछ। फेरि खासमा पानी चाहिएको बजारतिर खेततिर हो, तर अब यतातिर अब यस्तो छ, पानी चाहिने ठाउँ चाहिँ पानी परिरहेको छैन। अब पानी धेरै नचाहिएको ठाउँ पानी परिरहेछ। अब के गर्ने, अब पानी पर्न थालिसक्यो। बाटो जति बनाए पनि बिग्रिने ठाउँ चाहिँ यही हो। अब कुहिरोले झपक्कै ढाकेको छ यसरी, धन्न पानी परेको छैन, कुहिरो मात्रै लागेको रहेछ। म त पानी आइसक्यो जस्तो लागिरहेको थियो, अघि चाहिँ डर लाग्थ्यो। हामी धेरै हाइटमा चढिसक्यौँ। बबै चाहिँ तल दक्षिणतिर चाहिँ पुरै तल बगिरहेको छ। हामी चाहिँ यता माथि आइपुगिसक्यौँ। तपाईँले माथि भिड देख्न सक्नुहुन्छ, यस्तो डेन्जर छ। माथिबाट ढुङ्गा खस्यो भने ड्याङ्गै टाउकोमै लाग्नेछ, त्यो भएर यहाँ चाहिँ सावधानी अपनाउनु पर्छ। मोडहरू पनि त्यस्तै छ, यसरी आउँछन् कि गाडी ट्याक्क युटर्न यहाँबाट सिधै तल चाहिँ जान्छन्। र यहाँ चाहिँ चेकपोस्ट छ आर्मीको। पैसो धेरै भयो, पैसो
खै यो वर्ष डौरे नै घटेको छैन कि, खरिदे 80-85 छ क्या।
है जान्छ त यो यसरी। ल यो हर्रेमा चाहिँ डौरे किनियो, डौरे कस्तो छ थाहा छैन, अब लैजाउँ। यहाँ चाहिँ यस्तो स्थानीय व्यापार हुन्छ यता चाहिँ, तरकारी पसलकै लागि चाहिँ, तरकारीहरूकै लागि चाहिँ प्रख्यात छ भनौँ न। अझ यहाँ यो बिरुवा चाहिँ जान्छ जस्तो लागेन आज मलाई, तैपनि हेरौँ लैजाउँ। अब यस्तै छ। हामी छिन्चु पुग्न चाहिँ अब अझै 11 किलोमिटर हिँड्नुपर्ने छ। अब फेरि हामी तल झर्छौँ। अहिले हामी हाइट चढ्दै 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 हामी यो हाइटमा पुगेका थियौँ भने हर्रेमा, अब फेरि अब झर्छौँ। अब समथर भाग तल पुग्छौँ। यो एरिया चाहिँ तरकारी खेतीका लागि चाहिँ अझ प्रख्यात छ। तपाईँलाई त यति लोभ्याउने दृश्यहरू छन् होइन, पहाड उक्लिनु होस्, प्रकृतिले पनि हामीलाई यति धनी बनाएको छ कि हेर्नुहोस्, पहाड यति सुन्दर छ कि अब कुरै छोड्नुहोस्। त्यो सहरमा त अब सुविधा त दिन्छ, तर यस्तो सुन्दरता चाहिँ छैन। अब गाउँमा चाहिँ सुन्दरता छ, फेरि सुविधा छैन। अब यही फरक छ। मान्छेलाई अलिकति ठुलो समस्या पऱ्यो भने फेरि सहरै झर्नुपर्छ उपचारको लागि, त्यसको समाधानको लागि। तर गाउँ भने एकदमै नेचुरल वातावरण चाहिँ गाउँमा छ। फेरि छिन्चु प्रवेश गर्दैछौँ। यो चाहिँ टोली खोला पुल। अब यो पुल भनौँ, अब छिन्चु त प्रवेश गरिसकियो, तर अब मुख्य बजार चाहिँ हामी अब प्रवेश गर्दैछौँ यो पुल तरेसँगै। अब अहिले चाहिँ यसरी बाटो एकदमै राम्रो बनाएको छ। यहाँ चाहिँ हामी यो बाटोबाट सरर यात्रा गर्न सक्छौँ। पछिल्लो समय अब केही समय त अब यहाँ चाहिँ सास्ती भयो, तैपनि अब अहिले त अब यसरी मजाले हिँड्न सकिन्छ। यत्तिको बाटो चाहिँ हुनु पर्यो है भन्ने हो। अब यसलाई चाहिँ सिँगार पट्टार गर्न चाहिँ बाँकी रहेछ। अब बिचमा बिरुवाहरू लाउने होला बिच बिचमा, अनि छेउछेउमा पनि यसो कलर सलर गर्ने त्यो टाइपको गऱ्यो भने चाहिँ एकदमै सुन्दर देखिन्छ। र पछि चाहिँ यो पुरै बजार हुनेछ, किनकि अब कर्णाली प्रदेशको प्रवेशद्वार नै भनौँ न यो बजार त। अब तल बबैबाट यतापट्टि त अब कोही छैन त्यस्तो ठाउँ चाहिँ, तर यही हो। अब यहाँ पनि पहिला त अब पुरै खेतीयोग्य जग्गा थियो, एउटा अब यही बिचको बाटो मात्रै थियो, तर अहिले त अब यति 4 लेनको बाटो बनाएको छ। बिस्तारै अब घरहरू पनि बन्नेछन् र यो पुरै यो छिन्चु उपत्यका पुरै चाहिँ बजार बन्नेछ। बाटो त पुरै फिलिलिलिली, यो पो हो त खासमा, यतिको चाहिँ चाहियो है सबैतिर। यो बाटो खासमा बोटेचौरसम्म बनाउने भन्ने हो। अब खै कति बनाएको छ, कता कता बनाएको छ, बन्दैछ, त्यो पनि हेर्दै जाउँ। यति राम्रो बाटो बनाएको छ है। तपाईँहरूलाई पनि यो बाटोमा हिँडौँ हिँडौँ जस्तो चाहिँ लाग्छ होला। आउनुहोस् तपाईँहरू, यात्रा गरौँ कर्णालीको प्रवेश द्वार बजार मुख्य। अब यसरी बिस्तारै राम्रो हुँदैछ, अझै चाहिँ फिनिसिङ हुन बाँकी छ। अब यो फिनिसिङ पनि बिस्तारै हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अब छिन्चुबाट चाहिँ कर्णाली राजमार्ग र भेरी करिडोर चाहिँ छुट्टिन्छ, किनकि जमुनाबाट हिल्सासम्म चाहिँ कर्णाली राजमार्गको नामाङ्करण गरिएको छ भने अब यहीँबाट चाहिँ कस्तो हो यार, यहाँबाट चाहिँ भेरी करिडोर चाहिँ छुट्टिन्छ। यो चाहिँ छिन्चु बस पार्क। यो चोकबाट लेफ्ट गयो भने हामी वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी पुग्छौँ भने हामी राइट जान्छौँ। खोला गाउँ गाडी आयो कि भन्ने हो, तर रहेनछ। यहाँबाट राइट गयो भने हामी भेरी करिडोरको बाटो हुँदै डोल्पासम्म प्रवेश, डोल्पासम्म अथवा चाइनेसम्म पुग्छौँ। यताबाट लेफ्ट गयो भने चाहिँ सुर्खेत वीरेन्द्रनगर प्रदेश राजधानी हुँदै हामी हिल्सासम्म पुग्छौँ। हाम्रो यात्रा अब भेरी करिडोरको सुरु भइसकेको छ। अब यो बाटो पनि विस्तार हुने क्रममा छ, तर अब कहिले हुन्छ भन्ने कुरा ट्याक्कै थाहा छैन। र हामी अगाडि बढ्दैछौँ। एकदमै सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यसरी छेउमा सालै साल छन्। यहाँ बन्दै गरेको चाहिँ यो हस्पिटल हो रे, हस्पिटल बन्दै रहेछ। यो गिट्टीहरूले गर्दा बाइकलाई चाहिँ अझै असजिलो चाहिँ गराउँछ यात्रा गर्ने क्रममा। तर यो बाटो पनि ठुलो भइसकेको छ, पहिला अलि सानै थियो, अहिले चाहिँ यति ठुलो हुनु पनि एकदमै राम्रो हो। जस बिस्तारै यतिको बाटो चाहिँ डोल्पैसम्म पुग्यो भने त धेरै राम्रो। अब तर डोल्पातिर भौगोलिक अवस्थाले पनि त्यो चाहिँ दिँदैन, तर जता जता हुन्छ त्यता त्यता चाहिँ राम्रै बाटो बनाएको छ जस्तो लाग्छ। यो बाइक चाहिँ बब्लिङ गरिरहेछ यो गिट्टीले गर्दा, यो मसिनो गिट्टी, खासमा यो पुरै पिच गर्नुपर्ने हो, तर यो चाहिँ अर्कै किसिमको पिच पर्यो। लेफ्ट साइडमा चाहिँ भेरी बबाई डाइभर्सनको अफिस छ। मैले अगाडि चाहिँ तपाईँलाई भेरी बबाई डाइभर्सन को कुरा गरेको थिएँ, बबाई नदी नेर। यहीँको यो भेरीको पानी चाहिँ त्यो अगाडि भनेको बबाई नेर चाहिँ खसालेर बाँके बर्दिया चाहिँ सिँचाइ गर्ने र 42 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने लक्ष्यका साथ चाहिँ यहाँ अहिले निर्माण भइरहेको छ। बबईदेखि यहाँ भेरीसम्म चाहिँ पुरै सुरुङ मार्ग चाहिँ गराइसकिएको हो भने, तर अब अरू कामले चाहिँ अलि गति लिन सकेन। यहाँ अहिले भने बाँधको काम भइरहेको छ, अब पानी यता राख्ने अनि पुलको काम पनि भइरहेछ जस्तो लागिरहेछ। पुल पनि निर्माण गर्नुपर्ने भएकोले वारिपारी गर्नलाई यो कामहरू भइरहेछ, तर अलि ढिला सुस्ती चाहिँ भएको जस्तो देखिन्छ। यता चाहिँ बाटो पिच रहेनछ जस्तो लाग्यो, धुलो ए पुरै धुलो छ, हेर्नुहोस् त, ओहो हो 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 धुलो। कहिले हुन्छ पिच अझै? सायद यो साउनभरि चाहिँ हुँदैन होला, किनकि अब पानी पर्ने, यो भर्खर आर्थिक वर्ष सुरु भएको छ, यो काम हुँदैन होला। अझै केही समय यसरी धुलो खानुपर्ने देखियो हामी नागरिकले। अझ यता त झन् बनाउनै बाँकी रहेछ। स्याउली बजार एक, स्याउली बजारबाट गाडी आइसक्यो नेपालगञ्ज। यो चाहिँ जाजरकोट स्याउली बजार, यो गाडी पनि जाजरकोटै जाने गाडी हो। भेरी चाहिँ ठुलै भएछ है, भेरी बढेर पुरै ठुलो भएको छ। बाटो निर्माण हुँदैछ अब यस्तो छ होइन, तर यो विद्युत प्राधिकरणको यो पोल चाहिँ अझै स्थानान्तरण गरिएको छैन, जसले गर्दा बाटो बन्न पनि ढिलाइ भएको होला सायद मेबी, किनकि यसले आफ्नो क्षेत्राधिकार त कायम गरिसक्यो बाटोले, तर प्राधिकरणले यसरी बत्तीका पोलहरू नसारिदिँदा चाहिँ यहाँ बाटो निर्माण हुन सकेको छैन। यति सजिलो ठाउँमा चाहिँ अब यो एकअर्काको चाहिँ समन्वय नहुँदा यसरी ढिलाइ हुन्छ काममा चाहिँ, जसले गर्दा आम नागरिकलाई चाहिँ अब असर गर्छ। हामी अहिले वाल्नु जहरे छौँ। यो जहरे एरिया हो। माथितिर पानी पर्ला जस्तो गरिरहेछ, पुरै बादल कालो देखिन्छ, तैपनि केही छैन। अब हामी हिँड्नै पर्नेछ, पुग्नै पर्नेछ, जानै पर्नेछ। जहरे बजार, जहरे बजारमा चाहिँ तपाईँलाई स्वागत छ। हाम्रो हरि भाइको ससुराली चाहिँ यतै छ र जहरे बजार पनि पुरै ठुलो छ। यता कोही देखिनु भएन, नदेखिएपछि हामी चाहिँ जान्छौँ पुरानो घरमा। को हुनुहुन्छ? कोही हुनुहुन्न। तर नेक्स्ट टाइम चाहिँ बस्छु म। अहिले हतार भएको कारणले म चाहिँ हिँडिहालेँ। अब पुग्नुपर्ने धेरै टाढा छ, त्यसकारण बाटोमा पानी आउला जस्तो गरिरहेछ। यो धुलो खान लागेको पनि 4-5 वर्षै भइसक्यो जस्तो छ, तर कहिले पो बन्ने हो यो बाटो? खासमा छिटोभन्दा छिटो बन्नुपर्ने हो। अब यस्तै छ, अलिअलि काम गरेको जस्तो देखियो, काम गरेको जस्तो देखाउने, पैसा लिने मान्छे टाप, शास्ति जनतालाई। अब 4-5 वर्षै भइसक्यो यो यस्तो अवस्था भएको। औ यो चाहिँ भेरीगङ्गा नगरपालिका र अब चाहिँ गुर्भाकोट नगरपालिका प्रवेश गर्दैछौँ। सिंचा सुर्खेत गोजे खोला। बाटो त ध्वस्तै छ हजुर, ध्वस्तै छ, कहिले बन्छ भन्ने कुरा चाहिँ हामीलाई शङ्का छ। अझै यो पुल खासमा ठुलो चाहिनु पर्ने, सानै छ। गाडी झ्याम झ्याम आइरहेछन्, जनताले दुःख पाइरहेछन्। यस्तै छ हेर्नुहोस्, पानी आउला जस्तो पो गर्यो त, झ्याम्म पानी आयो भने त गाह्रो भयो। एकैछिनमा पानी पर्यो, यस्तो छ हेर्नुहोस्, खै कता पानी कता के, कति गाह्रो छ यात्रा गर्न बाइकमा चाहिँ। यो चाहिँ छिन्चु हो। छिन्चुमा चाहिँ भर्खरै पानी पर्यो। केही समय चाहिँ म ओत लाग्यो छिन्चुमा। अब फेरि मेरो यात्रा अगाडि बढ्दैछ। अब कतिखेर पानी पर्छ, कतिखेर के हुन्छ के हुन्छ, यस्तै छ हेर्नुहोस्, एकदमै गाह्रो छ। तैपनि गाह्रो जिन्दगीलाई सजिलो बनाउनु पर्छ। हामीले चाहिँ गाह्रो मान्नुहुन्न, किनकि यस्तै हो जिन्दगी पनि, जे छ त्यसैमा चाहिँ हामी रमाउन सक्नुपर्छ। मेरो हुलिया चाहिँ यस्तो छ है खासमा। म अब यस्तै छ हेर्नुहोस्, पानी परेर यो यात्रा थकान होइन, यो गर्मी सबैले गर्दा चाहिँ एकदमै हुलिया चाहिँ अलि नराम्रो छ। अब तैपनि यात्रा गर्नुपर्ने अवस्था छ, हामी अगाडि बढिरहेका छौँ। अब यस्तै छ, कहाँबाट माटो ल्याएर राखेछ फेरि। म अलि अगाडि आइपुगेछ, आइपुगेँ। पानी परेर एकदमै गाह्रो बनायो। 2 घन्टा जति बोटेचौरमा कुर्नु पर्यो पानीले गर्दा, एकदमै ठुलो पानी पर्यो, त्यसकारण पनि अब कुर्नुपर्ने बाध्यता भयो। अहिले चाहिँ अब बल्ल पानी रोकियो र म चाहिँ अब अगाडि बढ्दैछु। हेरौँ फेरि पनि पानी पर्यो भने चाहिँ गाह्रो छ अवस्था। अब मेबी मलाई चाहिँ पानी नपरोस् भन्ने हो। अब यस्तो छ अवस्था, पानी परेर हिलै हिलो भइसक्यो। हामी यताबाट जान्छौँ। ल, अब पानीले गर्दा साह्रै गाह्रो बनायो। यस्तै छ अहिले बर्खाको समय। अब जे छ त्यसैमा रमाउन सक्नुपर्छ। खासमा जस्तो यात्रा छ त्यस्तै यात्रामा चाहिँ रमाउन सक्यो भने चाहिँ यात्रा गर्नुको मजा बेग्लै हुन्छ, होइन भने त अब त्यही हो। अब यस्तो पानी पर्यो, दुःख पाइयो, यान त्यान गर्न लाग्यो भने त सकियो, होइन? अब त्यही हो। अब यहाँनिर यस्तो दामी रेस्टुरेन्ट बनाएको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो खानेकुरा खान सक्नुहुन्छ यहाँनिर याचना रेस्टुरेन्ट। है धन्नै तल गएको बल्ल बोटेचौरबाट हिँड्यो। अब कति बेर कतिखेर चाहिँ पुगिने हो त्यो थाहा छैन, किनकि अब बाटो अब यस्तो छ। खासमा यो बाटोले गर्दा साह्रै दुःख कष्ट भइरहेको छ। अब कहिले बन्छ भन्ने कुरा हो। पानी पर्यो हिलो, पानी घाम लाग्यो धुलो। अब यही त छ समस्या सबैतिर। काम थालेपछि चाहिँ समयमै सक्ने गरी चाहिँ काम सुरुवात गर्दा राम्रो हो खासमा। अब यस्तो छ, यति खाल्टाखुल्टी छन्, अब कुन खाल्टो बचाउने भन्ने नै छैन क्या, यस्तो गाह्रो छ। अब त्यही भएर बरु खाल्टोमै जाओस् भन्ने अवस्थामा चाहिँ पुगिन्छ ज्यान हो। यस्तै हो, यसमै मजा लिन सक्नुपर्छ। अब के गर्नु, अब कतै त राम्रो छ, अब के गर्नु, कतै चाहिँ यस्तो छ। अब तलबाट गाडी आएको छ, अब क्रस गर्ने अवस्था चाहिँ छैन। ल त thank you, तपाईँलाई धन्यवाद र हामीलाई पनि धन्यवाद। यत्तिको बाटो भए पनि धेरै राम्रो हुन्थ्यो। अब के गर्नु, यत्तिको बाटो हुनु पर्यो, गाडी कुदाउन लायक बाटो नै छैन फेरि, त्यो स्थिति छ नि त। ल हेर्नुहोस् यहाँ रोपाइ भइरहेछ, पानीको अभावको कारण चाहिँ बल्ल यहाँ रोपाइ हुँदैछ। समस्या छ गाउँमा पनि, असमयमै पानी, अघि भर्खर पानी परेको कारणले अहिले यही आकाशे पानी छोपेर यहाँ चाहिँ रोपाइ भइरहेको छ। अब यहीँ मुनि फेरि यति ठुलो भेरी बग्छ, अब कुरै छोड्नुहोस्। अब लगभग लगभग 10 मिटर माथि होला यो हाइट, 10-15 मिटर माथि चाहिँ पानी छैन। अब यहीँ तल चाहिँ यति ठुलो भेरी छ, अहिले चाहिँ बल्ल यति सानो पानी छ क्या। पहिला त यहाँ त मोटरसाइकल बगाउने यो खोला आउँथ्यो, तर अब यो वर्ष यस्तो छ। यो भिर चाहिँ एकदमै डेन्जर छ। अब यस्तो भिर छ होइन, माथिबाट ढुङ्गा आउने सम्भावना चाहिँ धेरै हुन्छ। कति ढुङ्गा आइरहेको हुन्छ, अगाडि पनि ढुङ्गा खसेको देख्नुभयो कि भएन तपाईँले चाहिँ? सायद त्यो देखिएन होला, तर चाहिँ ढुङ्गा खस्ने सम्भावना चाहिँ बढी छ है यता चाहिँ। अब यहाँनिर झरना आइपुग्यो, सानो झरना, ठिक छ। यो झरना पनि केही छैन, ए हर्न चाहिँ हानिरहनु पर्छ है। यसरी मोडिया छ कि सर्प मोडिएको जसरी। र अब हामी यसरी हिँड्छौँ। तल चाहिँ भेरी छ, माथि भिर छ, बिचमा बाटो छ। इनकेस चिप्लेर तल गयो भने पनि सक्यो, माथिबाट ढुङ्गा आयो भने पनि सक्यो। यस्तो घुमाउरो छ हेर्नुहोस्। No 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 no, यो चाहिँ यु टर्न। ल ड्याङ, यस्तो अवस्थामा ठुलो गाडी आयो भने त सक्यो त। सुर्खेतको अन्तिम गाउँ आइपुगेका छौँ। यो भेरीवारी चाहिँ पारी चाहिँ भेरी पारी सुर्खेत हो र भेरीवारी चाहिँ अब सल्यान हामी प्रवेश गर्छौँ। अहिले त हामी सुर्खेतमै छौँ। सल्यान र सुर्खेतको सिमानामा आइपुगेका छौँ। हामी सुर्खेतलाई बिदाई गर्छौँ अब यहाँनिरबाट। अब हामी सल्यानलाई स्वागत गर्छौँ। तपाईँ सुर्खेतबाट अब हामी सल्यान प्रवेश गऱ्यौँ। सल्यान आइसकेको छ। अब अहिले चाहिँ भेरीवारी, भेरीपारी त सुर्खेतै हो, तर भेरीवारी चाहिँ सल्यान पर्छ। अब हेरौँ हाम्रो यात्रा अझै कति अगाडिसम्म बढ्छ। रैकर चाहिँ यो सल्यानको प्रवेशद्वारमा रहेको बजार चाहिँ रैकर। यहाँका स्थानीय बजारहरू छन्, अब बाटो बाटोमा भेटिन्छन्। अब गाउँतिरका मानिसहरूको लागि स्थानीय बजारहरू चाहिँ भेटिन्छन्। पुलिसको गाडीले पनि यसरी पेले त किन होला यसरी पेल्ने? ऊ पारी चाहिँ ऊ नभएर, पानी नभएर अहिले पनि अझ रोपाइँ भएको छैन। खासमा समस्या छ हजुर, गाउँतिर पानी छैन। पानी नभएपछि रोपाइँ हुने कुरै भएन। अब यस्तै छ अवस्था। बाटो त बन्दैछ, तर अब कहिले बन्छ भन्ने कुरा हो कि। सबैतिर यस्तै छ, हेर्नुहोस् त। अलिअलि बन्या जस्तो पनि हुने अब, तर कम्प्लिट नबन्ने। अब यहाँतिर चाहिँ केही थिएन अब, तर अहिले चाहिँ अब यी सबतिर होटेल तथा खाजाघर यस्तो बनिसकेका छन्। पहिला अब हेर्नुहोस् त, यहीँसम्म चाहिँ बिग्रिएछ। खासमा काम गर्दा गर्दै किन रहेछ यसरी छोड्नु पर्ने अवस्था किन आयो भन्ने कुरा हो। फेरि पानी आउला, पानी आइसक्यो। अब आज चाहिँ मलाई राम्रोसँग घर पुग्न देला जस्तो चाहिँ छैन, अब तैपनि के गर्नु, अब हिँड्न त परो। उता त ठुलै पानी परेको छ जस्तो छ। र अब हामी यहीँनिर चाहिँ यसो कोट लाउँछौँ। जिन्दगी आज रेनकोट लाएरै जाने भयो। रेनकोट लगाइसकियो, अब पानी आए पनि केही छैन टेन्सन। अब यस्तै त हो नि, यस्तै त हो नि ब्रो। अगाडि पानी देखेर लाग्यो, फेरि पानी रोकिहाल्यो क्या, यस्तो छ अवस्था। यो चाहिँ सल्ली बजार, हामी सल्ली बजारको छेउबाट प्रवेश गऱ्यौँ। अब सल्ली बजारबाट चाहिँ दुईवटा बाटो फाट्छ, एउटा जाजरकोट जाने र एउटा रुकुम जाने बाटो फाट्छ। हामी अगाडि जाँदैछौँ त्यहाँसम्म। यो चाहिँ सुरुवाती बजार हो। अब यतातिर चाहिँ बजारहरू विस्तार हुँदैछ। यो पुरानो बजार पनि हो। पहिला चाहिँ म यहाँबाट नाइट गाडी चढेर यहाँसम्म हिँडेर आएर यहाँबाट नाइट गाडी चढेर काठमाडौँ पनि गएको छु। यहाँ चाहिँ ट्राफिक प्रहरी चेकिङ भइरहेको छ। अहिले चाहिँ सबैतिर सिसी क्यामेरा राखिएको छ। पुरानो बजार हो। अब जति बजार माथितिर विस्तार हुँदैछ त्यति चाहिँ बिस्तारै साँघुरिँदै जाँदो रहेछ। तर यो क्षेत्रको लागि चाहिँ अब यो बजार त हुने नै भयो, किनकि यो त अब पालिकाको केन्द्र पनि हो। त्यसकारण पनि अब यो हुने कुरा भइहाल्यो। र अब कताबाट जाने भन्ने कुरा हो। खासमा म चाहिँ अहिले उताबाट जान्छु, जाजरकोट भएर जान्छु, सुर्खेत हुँदै जाजरकोट। फेरि हामी सुर्खेत प्रवेश गर्नुपर्छ। यहाँबाट चाहिँ अब चौरजारी जाने माथिबाट हो रुकुम र यताबाट जाजरकोट जान्छ। किन म यता गएँ भनेपछि उतापट्टि पानी परेर इनकेस खोला बढ्न सक्छ, त्यसकारण राति अब खोला बढ्यो भने पुल छैन, त्यसकारण पनि म यताबाट अगाडि बढ्दैछु। अब यही हो, तपाईँले देखिसक्नुभयो सल्ली बजार। अब फेरि सल्यान छोडेर म चाहिँ अब सुर्खेत प्रवेश गर्दैछु। यो चाहिँ भेरी पुल। अब भेरी क्रस गरेर म भने सुर्खेत प्रवेश गर्दैछु। अहिले भेरी बढेर पुरै वार्की पार भएको छ। पहिला त थोरै सानै थियो, तर अहिले त यति बढेको छ। हामी चाहिँ सुर्खेतको सिमता गाउँपालिका वडा नम्बर 6 मा प्रवेश गऱ्यौँ। यो चाहिँ सुर्खेत, अघि सुर्खेतलाई बाई बाई गरेका थियौँ, तर भेरी तरेपछि अब हामी फेरि सुर्खेत प्रवेश गऱ्यौँ। अब यो सुर्खेतको बाटो केही दूरी हिँडेपछि हामी फेरि जाजरकोट प्रवेश गर्नेछौँ। फेरि हामी जाजरकोटबाट चाहिँ भेरी तरेर फेरि रुकुम प्रवेश गर्नेछौँ। सल्यानको सानीपिप्लीमा पुल नहुँदा चाहिँ हामीलाई अलिकति यसरी घुम्नुपर्ने अवस्था छ अहिले। यो चाहिँ सिमता बजार सुर्खेतको। अब पश्चिम भन्दा नि पूर्व सुर्खेत पूर्वको चाहिँ मुख्य बजारका रूपमा पनि रहेको छ। यो सिमता गाउँपालिकाको मुख्य बजारका रूपमा यो विकसित भएको छ। अब भेरी करिडोरमा परेको बजार त भइहाल्यो, तैपनि अब यो पूर्वी क्षेत्रका गाउँहरूका लागि यो मुख्य बजारका रूपमा रहेको छ। यहाँबाट चाहिँ शिव सरको घर जाने बाटो आइपुग्यो है। अब ल हेर्नुहोस्, अब यहाँ कतै ठुलो पानी परेर र फेरि यस्तो छ अवस्था। अब के भन्ने, कसलाई के भन्ने, त्यसकारण हामी यसरी चाहिँ ओभरटेक गरेर जाउँ। अझै पनि पानी आउला जस्तो चाहिँ गरिरहेछ र अहिले चाहिँ झन् एकदमै डेन्जर भिरमा चाहिँ अहिले हामी आइपुगेका छौँ। यस्ता भिरहरू पहाडहरू चिर्दै हामीलाई चाहिँ अहिले सजिलै यात्रा गर्न सम्भव बनाउने नेपाली सेनालाई सल्युट गर्न चाहन्छौँ। यस्तो डेन्जर भिर चाहिँ नेपाली सेनाले एकदमै एउटा गाडी मात्रै अट्ने ठाउँ छ यहाँ चाहिँ। अब स्तरोन्नति गर्दा चाहिँ अलि गाह्रो हुनेछ, तैपनि अब अर्को प्रविधि प्रयोग होला त्यतिन्जेलसम्म। जति गर्यो नेपाली सेनाले धेरै गरेछ बाटोको मामिलामा चाहिँ। यति ठाडो बाटो छ तैपनि अब कुदाउनु पर्छ, किनकि अब यसको विकल्पै छैन। यतिसम्म पनि धन्न बाटो बन्यो भनौँ न। अहिले भने सुर्खेतलाई पनि छोडेर अब हामी जाजरकोट प्रवेश गरिसकेका छौँ। केही समयको सुर्खेत यात्रालाई हामी सकाउँदै अब जाजरकोट प्रवेश गरेका छौँ। जाजरकोटको यो छेडा बजार हामीलाई स्वागत गर्न बसिरहेको छ। छेडा बजार प्रमुख सुरुको बजार हो। यहाँदेखि पश्चिम जाजरकोटका 3वटा पालिकामा चाहिँ जाने बाटो छ भनेपछि लेफ्ट साइडबाट यहाँबाट र सिधै गयो भने हामी भेरी करिडोरकै बाटो जाजरकोट सदरमुकाम पुग्छौँ। यसरी हामी अगाडि बढ्दैछौँ। रात परिसकेको छ, मसिनो मसिनो पानी परेको छ, त्यसकारण पनि हामी धेरै ढिला गर्दैनौँ र सिधै अगाडि बढ्छौँ। छेडा खोला पनि एकदमै ठुलो छ है। यहाँका माछा चाहिँ विशेष गरी एकदमै मिठा हुन्छन्, अझ भेरीका भन्दा पनि अझ छेडा खोलाका माछा चाहिँ अझ बढी मिठा हुने गर्छन्। र हामी यो छेडा खोलाको पुल चाहिँ अहिले तर्दैछौँ।
अब बिस्तारै बिस्तारै रात पर्न थालिसक्यो। अब यस्तै छ हेर्नुहोस्, ढिला भइसक्यो पानीको कारणले गर्दा। अब हाम्रो यात्रा अगाडि यसरी नै बढ्नेछ। चौरजारी आइपुग्यो। चौरजारी आउन्जेलसम्म चाहिँ पानीले एकदमै गाह्रो बनायो। नगर बस पनि आइपुग्यो, कता जाने हो यो। चौरजारी आइपुग्दा चाहिँ रात त परिसक्यो। अब के गर्नु, यस्तै हो हेर्नुहोस्। पानीमा भिज्दै भिज्दै तपाईँलाई धेरै ठाउँको भिडियो चाहिँ देखाउँछु भन्ने थियो, तर सकिएन, किनकि पानी परेर एकदमै गाह्रो भयो। अहिले पनि अलिअलि सानसानो पानी त परिरहेको छ, तर केही छैन। त्यो चाहिँ चौरजारीको वाल्नु बजार। यस्तै छ यात्रा, रमाइलो छ। अब हल्का पानी हल्का घाम पानी गर्दै गर्दै आइपुग्यो। र अब चौरजारीबाट पनि अझै 12-15 किलोमिटर चाहिँ भित्र जानुपर्छ। आज चाहिँ बेलुका नै हुन्छ अब पर्दा। यहाँदेखि चाहिँ हामी अब भित्र छिर्छौँ। यस्तै छ अवस्था चौरजारीमा। अब कतै कतै बजार एरियामा त अब बाटो राम्रै भनेको छ। अब गाउँतिर जाने बाटोहरू चाहिँ अलि अप्ठ्यारो छ भन्न सुनिया छ। अब हेरौँ के छ माथितिर जाने बाटो। अहिलेसम्म आउँदा त अब यस्तै दुःख सुख गरेर आइयो क्या र। अब यो बाटो यहीँनिर यत्रो खाडल छ, अब गाह्रो छ। यति खाडल कम्तीमा चाहिँ खाडल चाहिँ पुर्नु पर्ने हो। अब यस्तै छ। यो हो चौरजारी बजार है। यो चाहिँ चौरजारी बजार। र पहिला अब यहाँ त रातो माटो पुरा हिँड्ने मात्रै, यस्ता घरहरू केही थिएनन्, तर अहिले पछिल्लो समय चाहिँ पुरै चेन्ज भइसक्यो। घरहरू पनि त्यत्तिकै बने। बाबा बाबा यहाँनिर त खतरा घर बनेछ त अहिले त। यो पो होस्। र अब म चाहिँ माथितिर लागेँ। सिधै गएको भए हामी खलङ्गा जान्थ्यौँ भने, मुसिकोटतिर जाने बाटो हो भने मध्य पहाडीमा। म चाहिँ राइट घुमेँ। अब खोलागाउँ जाने बाटो हो यो चाहिँ। नगरपालिका माथि छ, नगरपालिका पनि जान सकिन्छ र खोलागाउँ पनि जाने, नुवाकोट जस अब सल्यान विभिन्न ठाउँहरूमा चाहिँ जान्छ, तर मुख्यतः खोलागाउँ भनौँ न अहिले चौरजारी नगरपालिकाका पूर्वी वडाहरूमा चाहिँ जाने बाटो भनौँ अझ यसलाई चाहिँ। बत्ती बलिसकेको छ, अँध्यारो भइसक्यो, बत्ती बलिसकेको छ। अब यो बत्ती बिग्रिया रहेछ हेर्नुहोस्। अब समस्या चाहिँ यही हो, अब मर्मत चाहिँ नहुने कि यहाँनिर यो बत्ती बल्या छ, अब त्यो बत्ती बल्या छैन। पानी चाहिँ अझै पानी पर्दैछ होइन। खासमा यहाँ अप्ठ्यारो बाटो छ अरे, त्यही बाटोसम्म चाहिँ पानी नपर्दै हुन्थ्यो भन्ने हो, तर अब केही छैन। म चाहिँ अहिले बिदासुनी डाँडोमा आइपुगिसकेको छु। यसरी बिदासुनी डाँडोमा यसरी आइयो कि अब बाटो चाहिँ के छ भन्ने कुरा हेरौँ। अब हामी लेफ्ट गयो भने नगरपालिका जान्छौँ र अब यसरी बाटो चाहिँ खतम छ भन्ने छ यहाँ, तैपनि अब हेरौँ के छ। बिस्तारै जाउँ। पानीलाई नालीमा कटाइदियो भने त अब हो क्या र, अब त्यो चाहिँ मान्छेहरूले गर्दैनन्। अब त्यो सिस्टम चाहिँ गइसक्यो, किनकि पहिलेका बुढापाकाहरूले चाहिँ यसो हिँड्दाखेरि ढुङ्गाहरू फाल्ने होइन, पानी तर्काइदिने हुन्थ्यो भने अब अहिले त अब यस्तो छ अब। र अब बर्खामा बाटो त बिग्रिने भइहाल्यो, अब केही छैन, अब आउन दिउँ। यस्तो छ अवस्था, केही बाटो चाहिँ अलि बिग्रिएकै छ जस्तो छ। अब हेरौँ के के हुन्छ। यो चाहिँ अहिलेको बाटो, यहाँ चाहिँ पानी जम्मा हुन्छ खासमा, त्यसकारण पनि यस्तो भएको होला। यसलाई चाहिँ निकास गर्नुपर्ने हो खासमा। अझै गाह्रो छ हेर्नुहोस्, कहिले हुन्छ यो। यो एरिया त सधैँ यस्तै भनौँ न, अझ सधैँ यस्तै छ, पहिला पनि यस्तै थियो। अहिले त झन् अझ गाडी ट्र्याक्टर सब हिँड्ने भएको कारणले झन् बाटो बिग्रिएको छ। यस्तो अवस्था छ भनेपछि कहिले बन्छ भन्ने कुरा हो। ठिक छ, अब जहिले भने पनि बनोस्,